मैले राजनीतिको एउटा असल मित्र गुमाएँ, गाउँका विकास प्रेमी नेता। बुधबार हेलिकप्टर दुर्घटनामा निधन भएका पर्यटन मन्त्री रबिन्द्र अधिकारीलाई सम्झँदै नेपाली काङ्ग्रेसका देवराज चालिसे यसै भन्नुहुन्छ। 2074 सालको प्रतिनिधि सभा निर्वाचनमा पोखरा क्षेत्र नम्बर 2 का प्रमुख प्रतिद्वन्द्वी रहेका थिए अधिकारी र चालिसे। तत्कालीन एमाले उम्मेद्वार अधिकारी 27,207 मत ल्याएर विजय हुनुभएको थियो। यो उहाँका निकटतम प्रतिद्वन्द्वी चालिसेको भन्दा झन्डै 9,000 बढी मत रहेको थियो। उनी नेताको मृत्युको खबरमा दुःख प्रकट गर्दै चालिसे भन्नुहुन्छ, यो देशले रबिन्द्र अधिकारीका रूपमा राजनीतिको आशालाग्दो भविष्य गुमाएको छ। ताप्लेजुङको पाथिभरा मन्दिर दर्शन गरेर फर्किने क्रममा एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटनामा मन्त्री अधिकारीको निधन भएको हो। उहाँसहित उक्त दुर्घटनामा 7 जनाको घटनास्थलमै ज्यान गएको छ। मन्त्री अधिकारी तेह्रथुमको चुहान डाँडा विमानस्थल सम्भाव्यता अध्ययन गरी फर्किने क्रममा पाथिभरा दर्शन गरेर काठमाडौँ आउँदै हुनुहुन्थ्यो। अधिकारी सानै उमेरबाट राजनीतिमा लाग्नु भएको हो। कम्युनिस्ट राजनीतिमा सङ्गठित हुँदा उहाँ 11 वर्ष उमेरका हुनुहुन्थ्यो। 36 सालको विद्यार्थी आन्दोलन र जनमत सङ्ग्रहपछि पञ्चायतले स्कुल तहमा पनि विद्यार्थी सङ्गठन स्वीकार गरेको थियो। माध्यमिक विद्यालयको विद्यार्थी युनियनको चुनाव हुन्थ्यो। 44 सालमा अनेरासवि पृथ्वीनारायण क्याम्पस कमिटीको अध्यक्ष हुनुभयो। 45 सालमा पृथ्वीनारायण क्याम्पसको सोभि सदस्य निर्वाचित अधिकारी 2045 सालमा अनेरासवि कास्की जिल्ला कमिटीको अध्यक्ष बन्नुभयो। यही क्रममा 2047 सालमा गण्डकी अञ्चल अध्यक्ष तथा अनेरासवि केन्द्रीय सदस्य रहनुभयो। केन्द्रीय सदस्य रहँदै 2049 सालमा पृथ्वीनारायण क्याम्पसका सोभि सभापति बन्न सफल हुनुभयो। कम्युनिस्ट पार्टीले छेडेको पञ्चायत विरुद्धको आन्दोलनमा उहाँको विशेष सक्रियता देखिन्थ्यो। 46 सालको आन्दोलनको केन्द्र पोखरा बन्यो। आजको आवश्यकता संयुक्त सङ्घर्ष, प्रजातन्त्रका लागि पञ्चायतको अन्त्य नारासहित उहाँ 46को जनआन्दोलनमा क्रियाशील रहनु भएको थियो। पञ्चायत विरोधी आन्दोलनमा लागेको भन्दै तत्कालीन सरकारले 46 सालमा अधिकारीलाई पक्राउ गरेको थियो। त्यही बेला 8 महिना जेल बस्नु पर्यो। पृथ्वीनारायण क्याम्पसमा सोभिको कार्यकाल सकिएपछि उच्च शिक्षाका लागि काठमाडौँ जानुभयो। त्रिवी केन्द्रीय क्याम्पस किर्तिपुरमा भर्ना भएर त्यहाँको राजनीतिमा पनि उहाँको सक्रियता कायम रह्यो। 53 सालमा त्रिवी केन्द्रीय क्याम्पसको सोभि सभापति निर्वाचित बन्न सफल हुनुभयो। त्यही वर्ष उहाँ सोभि काउन्सिल नेपालका संयोजक निर्वाचित पनि हुनुभएको थियो। मालेको राजनीति 56को चुनावमा धर्मरायो। गौतम नेतृत्वको मालेले संसदमा एउटै सिट जित्न सकेन। माले फेरि एमालेमा मिसियो। मालेका केही नेता कार्यकर्ता माओवादीमा लागे। अधिकारी भने मूलधारको संसदीय राजनीति रोज्दै एमालेमै फर्कनुभयो। शाही शासन विरुद्धको आन्दोलनमा अधिकारी अग्रपंक्तिमा रहनु भएको थियो। हत्यारा बस्ने दरबारमा होइन, झ्यालखानमा हो भन्दै 5,23,000 हस्ताक्षर दरबारमा बुझाउने अभियानको नेतृत्व उहाँले नै गर्नुभएको थियो। 64 साल यता भने तिनै निर्वाचनमा कास्कीबाट निर्वाचित हुनुभएको छ। 64 र 70को संविधान सभा सदस्यमा विभिन्न समितिमा रहेर उहाँले काम गर्नुभयो। जलविद्युत, फ्रिक्वेन्सी, सार्वजनिक संस्थान, बैङ्क, उद्योग, सेना, विकास खर्च, मेसिन रिडेबल पासपोर्ट लगायतका विषयमा विभिन्न उपसमितिमा रहेर नेतृत्व गरी उहाँले काम गर्नुभयो। 2070को चुनावपछि उहाँ विकास समिति सभापति रहनुभयो। त्यहाँ रहँदा उहाँले प्रभावकारी भूमिका खेल्नु भएको थियो। विकासमा उहाँको गहिरो अभिरुचि र सक्रिय चासो रहेको थियो। उहाँले नेपालको विकास र समृद्धि समेटेर पुस्तक नै लेख्नु भएको छ। पार्टी राजनीतिमा पछिल्लो समय उहाँ प्रधानमन्त्री केपी ओली निकट मानिनुहुन्थ्यो। 2071मा एमालेको नवौं राष्ट्रिय महाधिवेशन हुँदा वामदेव गौतम समूह ओली खेमामा मिसिएर चुनाव लड्यो। अधिकारी त्यहीँबाट ओली समूहमा रहनु भएको थियो। प्रतिनिधि सभा निर्वाचनपछि 74 फागुनमा बनेको सरकारमा ओलीले उहाँलाई पर्यटन मन्त्री बनाउनु भयो। पर्यटन मन्त्रीका रूपमा पनि उहाँको सक्रियता जबरजस्त रहेको थियो। निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउन, पर्यटन वर्ष 2020लाई सफल बनाउन, त्रिभुवन विमानस्थल विस्तार गर्न उहाँ सक्रियतापूर्वक लाग्नु भएको थियो। विपक्षी पार्टी नेपाली काङ्ग्रेसका युवा नेता गगन थापाले देशले एक आशातीत नेता गुमाएको ट्विट गर्नुभएको छ। रबिन्द्र दाईको दुर्घटनाको खबरले स्तब्ध भए। मनमा झिनो आशा थियो, तर त्यो आशा धेरै समय टिक्न सकेन। मैले आज एक असल साथी गुमाएको छु।
देशले एक आशातीत नेता, थापाले ट्विटमा लेख्नु भएको छ। इन्द्रप्रसाद र महालक्ष्मी देवीका जेठा छोरा रबिन्द्र 2026 साल वैशाख 22 गते जन्मनु भएको थियो। पोखरा महानगरपालिका वडा नम्बर 33 गौरी गाउँमा जन्मेका उहाँ हाल पोखरा महानगरपालिका 5 मालेपाटनमा बस्नुहुन्थ्यो। रबिन्द्रका भाइ दिपेन्द्र र कमल जापानमा हुनुहुन्छ। बहिनी सानु र आमा बुबा पोखरामै बस्नुहुन्छ। पृथ्वीनारायण क्याम्पसमै पढ्दा विद्या भट्टराईसँग उहाँको प्रेम थियो। यही क्याम्पसमै हुँदा उहाँहरूबीच वैवाहिक सम्बन्ध कायम भएको थियो। नेपालको राजनीतिमा पनि उहाँको सक्रियता र सरलताको छाप रहिरहनेछ। देशलाई नयाँ गति दिने दौडानमा लागेका अधिकारी देशलाई उज्यालो दिन नपाउँदै आफै अस्ताउनु भएको छ। रेडियो देउरालीको तर्फबाट पनि उहाँप्रति हार्दिक श्रद्धा सुमन छ।